युजली म कफी चाहिँ बिहान बिहान चाहिँ त्यति रुचाउने खाने मान्छे चाहिँ होइन, दिउँसो चाहिँ कहिलेकाहीँ हो होइन। अनि आज चाहिँ ब्रेड विथ पिनट बटर होइन, ट्याक्क लाएर। Good morning everyone, welcome back to the channel again होइन। फेरि पनि स्वागत छ। म चाहिँ भर्खर उठेको होइन, त्यही भएर आँखा हल्का हल्का सुन्ने जस्तो जस्तो हेर्ला। मर्निङ गाइज है, ब्रेकफास्टको साथमा होइन, ब्रेकफास्ट खाउँ अनि त्यसपछि अब के भन्छ आजको दिनको क्रियाकलाप त्यस देखाउँला, त्यसपछि देखाउँला नि होइन। पहिला चाहिँ ब्रेकफास्ट खाउँ है। आज हिउँ त परेको छैन, तर हिजोको हिउँले नै काण्ड पुऱ्याएर राखेको छ होइन। गाडीको हालत यस्तो छ होइन, त्यत्तिकै बस्नुभन्दा चाहिँ बरु यसलाई सफा गरौँ भनेर म तल आएको होइन। र जाउँ, यसलाई चाहिँ पहिला सफा गरौँ, स्टार्ट पनि गरौँ, किनभने मैले स्टार्टै गरेको छैन। ओहो, हिउँ त अझै पनि छ, हत्ते चिसो छ, -3, 4, 4-5 डिग्री होला अहिले। म चाहिँ के अरे त्यत्तिकै सफा गर्नु लागेको, लास्टै चिसो भएर यी पन्जा र साबेल पनि लिएर आएको छु, किनभने हेर्दाखेरि मात्रै तपाईँहरूलाई थोरै देखाउन सक्छ। लास्टै छ है। सर पनि आउनुभयो है, जिम गरेर आउँदा हुनुहुन्छ सर। म चाहिँ यहाँ यस्तो बिजोग छ कान्छा, त्यही भने यहाँ ढोकै खोलेको छैन, जाम भएर अड्केर, ढोकै अड्केर खोलेको छैन, त्यो के अरे ऊ भएर क्या, फ्रोजन भएर ढोकै खोलेको छैन। त्यो अब त्यतिकै गर्न लागेको नभएर यी ग्लोभ्स लिएर आएको। हेर त, वाइपर छ क्या भित्र सानो, त्यसले हुन्छ चाँडै। हँ, पर्दैन जान आज। ल, हँ, मैले खाइसकेँ पिनट बटर र ट्याक लाएर। ओहो, ल सबैतिर अझै त्यस्तै छ। म गाडी सफा गर्दै थिएँ होइन, एक डेढ घन्टा भयो। यो हेर्नु, यो भनेको बाटो जमेको हो क्या, पुरा आइस भएर चाहिँ जमेको छ क्या पुरा बाटै। अहिले -5 होला बाहिर होइन, हेर्नु न पुरै जमेर छ बाटै। ल बल्ल आधी घन्टा ऊ चलाइसकेपछि चाहिँ बल्ल सिसा क्लियर भयो। यतातिर चाहिँ अलिअलि छ, बाहिर कति छ भने चाहिँ टेम्परेचर यहाँ -4 डिग्री भनेर आएको छ होइन। अनि त्यही भएर पछाडि पनि हुँदैछ, गर्दैछु। अब लगभग यति गरिसकेपछि अब टेन्सन छैन, माइनस भए पनि। यति नजिकबाट मैले देखाउन पाएको थिइनँ तपाईँहरूलाई होइन, धेरै नै नजिक छ अहिले मेरो। हेर्नु कति ठुलो होला। नेपालमा त्यो के अरे के भन्छ त्यसलाई, कालिज हुन्छ नि, कालिज जत्रै छ। अर्को पनि छ अगाडिपट्टि, ठुलो हो क्या, उड्यो उड्यो उड्यो। ल यतिको गरियो, योभन्दा धेरै सकिन्न, अब छोडिदिउँ, गाडी साडी नचलाउँ, मास्तिरै जाउँ। ए सकियो, अब घाम निस्केला जस्तो छ छन चाहिँ। म चाहिँ यसो बाहिर वाकमा निस्किनु पऱ्यो, घरमा बस्नुभन्दा बरु बाहिर निस्किनु ठिक होला। टिलिक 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 टल्किरहेको छ अहिले, मजाले घाम लागेपछि देखिन्छ। वाकमा निस्कौँ है त। तपाईँहरूले यो मेरो भ्लगमा धेरैचोटि यो बाटो देख्नुभयो होला होइन, किनभने यहाँबाट मैले चाहिँ यसरी के भन्छ यसरी जुम गरेर पेसिफिक ओसन यही हो भनेर देखाउँथेँ होइन। लास्टै ब्ल्याक आइस रहेछ है तल। अनि आज चाहिँ खै अनौठो देखिरहेको छ होइन, अनौठो देखिरहेको छ, किनभने सबै वाइट वाइट भएर सेतो सेतो भएर होइन, किनकि यस्तो छ होइन। म चाहिँ वाकमा अझै वाकमै छु हेरौँ, त्यो कम्तीमा पनि 3 किलोमिटर 4 किलोमिटर त हिँड्नै पर्छ नि होइन र, त्यही भएर हो। अब हिँड्दैछु, हेरौँ कहाँसम्म पुगिन्छ। घाम पनि लागिरहेछ तल, पेसिफिक ओसनको भ्यू पनि हेरौँ कस्तो के छ। आज पनि हाम्रो पछाडि मेरो पछाडि के अरे इन्जिन स्टार्टै छ, आइरह होला तपाईँहरूलाई नि आवाज। म चाहिँ तलतिर आइरहेको छु है। यस्तो छ यहाँ चाहिँ, घाम लागिरहेको छ, मेन कुरा घाम लागिरहेको छ। अब एकछिन घाम तापौँ, अनि लन्च खाने बेला हुन्छ होइन, घर जानु पऱ्यो। अनि भाइ पनि, भाइलाई फेरि ड्युटी जान्छ नि त, त्यही भएर लन्च खुवाउनु पऱ्यो नि त भाइलाई पनि होइन। त्यही भएर चाहिँ अब धेरै बेर नहिँडौँ होइन, एक राउन्ड यहाँबाट सर्लक्क निस्केर घरतिर लागौँ, त्यो ठिक होला। तर एकछिन घाम चाहिँ तापौँ, घाम तापेर मजाले होइन, अनि त्यसपछि मात्रै जाउँ होला। माइक लिएर आएको मैले रेकर्ड गर्नलाई, ए माइक बोकेर हिँडेको छु, माइकको एडाप्टरै यहाँनिर त्यो मोबाइलमा लगाउने एडाप्टरै ल्याउन बिर्सेछ क्या, कस्तो दिमाग खराब। यहाँ तल आएपछि मात्रै थाहा भयो, पहिला थाहा भएन। घाम लगाएर झन् सेतो कस्तो राम्रो भयो। मेरो भ्लगमा खालि हिउँ हिउँ हिउँ, अब के गर्नु त, डे इन लाइफ त्यही हो, हिउँ परेको छ, हिउँ त देखाउने हो नि होइन र, के देखाउनु त अब हिउँै परेको छ। यहाँबाट अलिक क्लियर देख्यो होला म, किनकि घाम लगाइरहेको छ नि मेरो पछाडि। ल पेसिफिक ओसनको भ्यू, यो के अरे डकहरू मजाले पौडी हानिरहेछ, डकहरू मजाले पौडी हानिरहेछ। खै हाम्रो त भाग्यमा कहिले व्हेल देख्ने भाग्यमा पनि छैन, कहिले देख्दा पनि देखेन। व्हेल हेर्न मन लागेको थियो, अब कहिले पनि देखिनँ व्हेल, भाग्यमा नभएर नि होला। घाम लागेपछि कस्तो डाँडा ल राम्रो देख्यो सबैतिर है। ल निस्क्यौँ घरतिर अब। प्याज काटेर कस्तो आँखै पोल्यो। म चाहिँ अहिले मन्दी बनाउनु लागिरहेको छु, तर मेरो स्टाइलमा। यहाँ चिकन ट्याक्क म्यारिनेट गरेर राखेको छु, यसलाई ग्रिल गर्ने अनि यसमा चाहिँ राइस, बासमती राइस बनाउनु लागिरहेको छु। सर चाहिँ यहाँ एक गाडी चलाउँदै हुनुहुन्छ 2 नम्बर गियर लगाएर, अनि म चाहिँ खाना पकाउँदैछु। अब यो चाहिँ ड्युटी जान्छ, म चाहिँ यो पकाएर लन्च खानु पऱ्यो। नुहाइ धुवाइ मस्त गरियो, उता वाकबाट आएर मजाले नुहाइ धुवाइ गरेर अब म चाहिँ पकाउनु लाग्छु, पाकेपछि अनि खानुपर्छ। फाइनली मेरो चाहिँ यति मेहनत पछि चाहिँ धेरै मेहनत गर्नु पऱ्यो, धेरै मेहनतपछि चाहिँ मेरो लन्च पनि रेडी भयो, हेर्न सक्नुहुन्छ होइन। ट्याक्क डबल के अरे चिकन अनि ट्याक्कै यो के अरे अचार सचार होइन, स्यालेड, अनि पछि त्यही त्यो अनियन ट्याक्क भुटेर मैले चाहिँ पुलाउ टाइप राइस बनाएको थिएँ होइन। हाम्रो खाऊँ, अहिले चाहिँ मलाई भोक लाग्नु पनि थाल्यो अब चाहिँ होइन, तर पहिला यो खाऊँ है। बेलुकाको 7 बजिसकेको छ, बाहिर पनि अँध्यारो भइसकेको छ। म चाहिँ 7 भन्दा 6 बज्यो भनौँ न। म चाहिँ ट्याक्क चटपटे बनाएर खान लागेको छु होइन। पहिला यो खाऊँ अनि त्यसपछि म कहानी बनाउँला। Dinner time, dinner time, finally dinner time होइन। त्यही रेसिपी अब देख्नुहुन्छ तपाईँहरूले, मैले अपलोड गरेको छैन यो राइस र यो चिकनको होइन। यसको त हेरिसक्नु, ब्रसल्स स्प्राउट र साग होइन, यो अनि अचार। म चाहिँ खाना खान लागेको होइन, भोक लाग्यो होइन। अनि अब खै अब यो भिडियो सायद भोलि मात्रै एन्ड हुन्छ होला है। हिजोको खाना खाएर सुतियो, अब बिहान उठेर हिजो राति गाडी खोलिएको थिएन, अहिले खोल्न पऱ्यो भनेको फेरि हिउँ पर्न थालेछ हल्का फुल्का। यही भन्दै यो भिडियोलाई पनि यहीँ एन्ड गरौँ। Thank you so much for watching. ए अलिअलि फेरि सेतो हुन लागेछ। म चाहिँ यसलाई स्टार्ट गर्नु भनेर आएको, हिजो राति खोल्दै खोलिएको थिएन कि ढोका, त्यही भएर। अब हेरौँ के हुन्छ। Peace out, thank you.